कारबाही सिफारिस भएको छ। ल, जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते, 23 गते फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ।
पहिला
हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारबाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने। सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारबाहीको सिफारिस छ या प्रशासनिक
कारबाहीलाई सिफारिस छ। म डिटेल कुरा अहिले भन्दिनँ तपाईँलाई, म भन्दिनँ।
फौजदारी छ कि छैन?
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि
लगाइएको छ भन्ने आएको छ, बाहिर सार्वजनिक भइसकेको छ, के हो?
प्रधानमन्त्रीज्यूसँग
शासनको पक्षमा र समृद्धिको पक्षमा तपाईँहरू अडिग भएर काम गर्नुहोस्। कसैसँग पनि देश बनाउने कुरामा, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरामा अथवा चाहिँ पुराना भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरामा तपाईँहरूले कसैसँग पनि सम्झौता गर्न नपरोस्।
यसले एउटा ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको यो सामान्य कुरा होइन। यसले एकदमै धेरै जिम्मेवार, जित हारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस। अगाडि अघिल्ला अभिव्यक्तिहरू हेर्नुभयो भने हामीले अपेक्षा गरेर नै पनि भनेकै पनि र मैले कारागारबाट जारी गरेको 19 पेजको जुन एउटा डकुमेन्ट थियो त्योदेखि राष्ट्रिय भेलामा गरेका अभिव्यक्ति सबै कुराहरूले हामीले नागरिक के सोचिरहेका छन् भन्ने कुराको केही अनुमान त हुनैपर्छ नेतृत्वलाई। मैले कहिले पनि जमिन छोडेको छैन, मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु र नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइने न हो। त्यसकारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान् नि, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए। त्यस कारणले जनताले हेरिरहेका हुन्छन् भन्ने कुरा नेतृत्वले हामीले पनि अब बिर्सनु हुन्न, हिजोकाले पनि बिर्सनु हुँदैन थियो। तर जे भए जस्तो भए पनि अब यसलाई परिणाममा बदल्ने र ठुलो जिम्मेवारी हामीलाई आएको छ। पछाडि फर्केर जानेभन्दा पनि अगाडिको बाटो हेर्नु हाम्रो लागि राम्रो हुन्छ।
माने कि त्यति सहज त छैन नि। रासोपाले जति बहुमत ल्यायो होइन, जति मतदाताले हामी प्रतिक्रियाले देखाएको मतसँगै खबरदारी राखेका छौँ त्यो मतपेटिकामा भनेका छन् मतदाताहरूले। त्यति सजिलो त छैन नि, यो त फलामको ढुङ्गा सभा जस्तो सरह छ, कसरी लैजान्छ?
सजिलो छैन, असम्भव पनि छैन।
असम्भव पनि छैन।
हामी यसलाई व्यवस्थित ढङ्गले सबैलाई यो कुनै आतङ्कित गर्ने हिसाबले होइन कि माथिएर होइन कि म तपाईँहरू मार्फत रासोपाका सम्पूर्ण अहिले विजयोन्मुख विजय भइराख्नुभएका साथीहरूलाई र देशैभरि रासोपा समर्थकहरूलाई के भन्न चाहन्छु भने हामी संयमित हुनुपर्छ, हामी उत्तेजित हुनु भएन। अब हाम्रो अभिव्यक्तिहरू अझ बढी जिम्मेवार हुनुपर्छ। प्रतिपक्षीलाई होच्याउने, गाली गलोज गर्ने जस्ता क्रियाकलापहरू तत्काल बन्द हुनुपर्छ। सम्मान, लोकतन्त्र भनेको फरक मतको सम्मान हो, जनताले दिएको जिम्मेवारी हो। जनताले चाहे भने खोज्न सक्छन्, यसै गरी अझ योभन्दा पनि खराब तरिकाले खोज्न सक्छन्। त्यस कारणले कसैले पनि यसलाई चाहिँ उन्मादको विषय बनाउने, यसबाट चाहिँ अलि बढी हेप्ने प्रतिपक्षलाई अथवा आफू अलि बढी मातिएको जस्तो गर्ने कसैले पनि गर्नु हुँदैन। हामी सम्पूर्ण निकायलाई म यहीँबाट के बताउन चाहन्छु भने सम्पूर्ण निकायहरू, राज्यका सम्पूर्ण तह र तबकाका विभिन्न निकायहरू, अन्तर्राष्ट्रिय समुदाय, म सबैलाई के आश्वस्त गराउन चाहन्छु भने रासोपा जिम्मेवार छ। विगतमा भएका कमी कमजोरीहरूलाई पनि
देशका कानुनहरू समृद्धिको पक्षमा, व्यावसायिक वातावरण बनाउने पक्षमा, रोजगारी सृजना गर्ने पक्षमा अथवा चाहिँ यहाँहरूले मलाई पटक पटक घरदैलोको क्रममा भन्नुभएको हाम्रा छोराछोरीहरू विदेश जानुपर्ने अवस्थालाई अन्त गर्ने पक्षमा बनाउनु पर्ने कानुनहरूलाई तपाईँले सही ढङ्गले बनाइदिनु होला। त्यो विश्वासका साथ तपाईँहरूले हामीलाई मत दिनुभएको भन्ने कुरामा म स्पष्ट छु। साथसाथै म के कुरामा पनि स्पष्ट छु भने यो भारी मत, यो दुई तिहाईको मत विश्वास मात्रै होइन, यो खाली चेक, ब्ल्याङ्क चेक पनि होइन। यहाँहरूले मलाई, हामीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो खाली मत दिँदै गर्दाखेरि यहाँहरूले हामीलाई विश्वास पनि दिनुभएको छ, साथसाथै चेतावनी पनि दिनुभएको छ। विश्वासका साथको चेतावनीले के स्पष्ट भनेको छ भने तपाईँहरूलाई यति धेरै हामीले गरिदिँदा पनि 2/3 मत दिँदा पनि तपाईँहरूले यो देशलाई सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, नतिजा दिन सक्नु भएन भने अबको 5 वर्षपछि तपाईँहरू हामीसँग मत माग्न नआए पनि हुन्छ भनेर भनेको पनि त्यहाँ देखिन्छ।
बालेन त यति धेरै भिजनरी मान्छे हुनुहुन्छ, उहाँले चाहिँ अध्ययन नगरी एक स्टेप पनि चाल्नुहुन्न। हामीसँग विज्ञ टोलीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नै जुन डाटाहरू निकाल्नुभयो त्यो चाहिँ हामी एकदमै त्यसमा ढुक्क थियौँ। हामीले निकालेको थियौँ, पहिले नै निकालेको थियौँ।
डाटा पहिले नै आइसकेको,
किनभने कस्तो हुँदो रहेछ भने मत हाल्ने र मत नहाल्ने मान्छे चाहिँ ठ्याक्कै अनुहारबाटै थाहा हुँदो रहेछ र उहाँहरूले भोट दिनुहोस् है भन्दाखेरि उहाँहरूले भन्ने कुराबाटै थाहा हुने रहेछ। त्यो भएकोले गर्दा हामीले निकालेको डाटासँग लगभग 95% मिलेको छ।
भनेपछि बालेन यहाँ आउनुभन्दा अगाडि यहाँको सूक्ष्म अध्ययन गरेर आउँ।
बालेन त यति धेरै भिजनरी मान्छे हुनुहुन्छ, उहाँले चाहिँ अध्ययन नगरी एक स्टेप पनि चाल्नुहुन्न र उहाँले लामो समय अध्ययन गरेर नै झापा आउनु भएको र उहाँ आइसके पछाडि डाटा चाहिँ हामीले हेऱ्यौँ। हामीसँग विज्ञ टोलीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नै जुन डाटाहरू निकाल्नुभयो त्यो चाहिँ हामी एकदमै त्यसमा ढुक्क थियौँ।
के गर्नु पर्यो अब सरकारले गर्छ।
त जनताले त्यति बेला कुरिरहेका छन् नि, के भयो खासमा अनुमान के गर्ने जनताले?
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारबाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारबाही हुन्छ।
जनताको त स्पष्ट डिमान्ड छ, कारबाही गर, हतकडी लगाऊ भनिरहेको छन् जनताले।
त्यो ठिक छ, त्यो कुरा चाहिँ अब आउने अब सरकारको सम्पत्ति भएकोले सरकारले यो विषयमा बोल्छ।
अभिमत त्यो छ। कारबाहीको सिफारिस गरेको छ आयोगले?
छ।
कतिजना जतिलाई?
यो कुरा म यहाँ कारबाहीलाई सिफारिस गरेको छ।
कति पृष्ठको प्रतिवेदन छ? प्रतिवेदनले मूलभूत रूपमा 23 गतेको घटनालाई कसरी हेरेको छ, 24 गतेको घटनालाई कसरी हेरेको छ?
करिब 900 प्लस पेजहरू छन्, अनुसूचीहरू पनि छन् र त्यो करिब सबै गर्दाखेरि 8 देखि 10 हजारको पेजहरू हुन्छ सबै गर्दाखेरि। अब यो सम्बन्धमा चाहिँ मिहिन रूपले 23 गते र 24 गतेको घटनाहरूको विषयमा छ।
आयोगमा पहिला 23 गते आएको छ कि 24 गते आएको छ?
23 गते, 23 गते, 23 गते।
पहिला
तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीलाई फौजदारी अभियोग पनि लगाइएको छ भन्ने छ नि त, के हो?
जसले गल्ती गरेको छ उसलाई अब अभियोग लगाएको छ, त्यसमा कुनै दुई मत छैन।
सर, जस्तै कि यो घटना घट्नुको ल्याप्सेस के के भयो भन्ने कुराको इङ्गित छ सर, जस्तै कि व्यक्तिमा नजाउँ, के के कुराको
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
सर एउटा सोधौँ है, यो जो दोषी छन् भन्नुभयो, नाम भन्नु परेन, तर उनीहरूलाई फौजदारी अभियोगमै कारवाहीको सिफारिस छ या प्रशासनिक
कारवाहीलाई सिफारिस छ? म डिटेल कुरा अहिले भन्दिनँ तपाईँलाई।
फौजदारी छ कि छैन?
म भन्दिनँ।
अब अहिले तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्दा
लगाइएको छ भन्ने आएको छ, बाहिर सार्वजनिक भइसकेको छ, के हो?
प्रधानमन्त्रीज्यूसँग कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क
सर हामीले कतिजनासँग सोधपुछ छानबिन गर्यौँ, कतिजनासँग सोधपुछ गर्यौँ?
यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
कारवाही सिफारिस भएको छ। ल
मेरो अन्तिम प्रश्न,
कुरा हुँदा प्रधानमन्त्रीको मनस्थिति आफूले सार्वजनिक गर्ने भन्ने छ कि अर्को सरकारले आफै सार्वजनिक गरोस् भन्ने छ, के छ तपाईँले के बुझ्नुभयो?
यो विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई धन्यवाद दिनुभयो, यो सरकारको सम्पत्ति भयो, अब हामीले के गर्नुपर्ने गर्छौँ भन्नुभएको छ।
सर एउटा अन्तिममा सोध्छु, हिजो मल्लिक आयोग थियो, रायमाझी आयोग थियो, तपाईँहरूको हालत पनि त्यस्तै हुने त होइन?
हुँदैन, यो कुरा ढुक्क
सर हामीले कतिजनासँग सोधपुछ छानबिन गर्यौँ, कतिजनासँग सोधपुछ गर्यौँ?
यति चाहिँ बताइदिनु न।
हामीले सोधपुछ चाहिँ करिब 200 प्लस मान्छेहरूलाई गऱ्यौँ, केही बयान कागजहरू पनि गरायौँ, केही साक्षी पीडित लगायत जान्ने बुझ्ने विज्ञहरूसँग नि हामीले राय सुझाव लियौँ। एक्सटेन्सिभ हिसाबले यो विषयमा हामीले काम गऱ्यौँ।
कतिजनालाई कारवाही सिफारिस गर्नुभएको छ?
नम्बर त भनिदिनु न, यो गोप्य भए पनि नम्बर भन्न मिल्छ।
कारवाही सिफारिस भएको छ। ल
मेरो अन्तिम प्रश्न, जस्तो कि चुनावको बेला चाहिँ यो आयोग
विद्यानाथ शर्मा सदस्य हुनुहुन्थ्यो आयोगको, उहाँले हामीलाई प्रश्न जानकारी दिनुभयो। यहाँ सुरुवातदेखि नै चाहिँ सुरक्षा कै कारणले गर्दा सुरुमा चाहिँ सुरक्षाकै कारणले गरेदेखिको कुरा जोड्नु भएको छ। हामीसँग अन्य सदस्यहरूसँग कुरा गर्ने तयारी गर्दैछौँ, तर हामी त्यो गर्न खोजिरहेका छौँ। कारबाहीको सिफारिस भएको छ, 200 जनाभन्दा बढी नै व्यक्तिहरूसँग सोधपुछ भएको छ। सोधपुछ भएर प्रतिवेदन लेखिएको छ। प्रतिवेदन करिब 1000 पेजको छ भन्ने पनि सुनेको छौँ, बुझिएको छ। अब प्रधानमन्त्रीले यसलाई लिनुभएको छ, ग्रहण गर्नुभएको छ। अब प्रधानमन्त्रीले यसलाई आफै आज भोलि सार्वजनिक गर्नुहुन्छ कि अर्को सरकारले यसलाई सार्वजनिक गर्छ वा कार्यान्वयनमा लान्छ भन्ने कुरा चाहिँ प्रतीक्षाको विषय रहेछ। प्रधानमन्त्री भर्खरै मात्रै निस्किनु भयो, सम्भवतः आजै यो प्रतिवेदन सार्वजनिक हुने छाँट देखिएको छैन। तथापि प्रतिवेदन अहिले नै आज यो।